सरकारले हामीलाई भोट माग्दा घर घर आएर नेताहरूले सबैले नमस्कार गर्नुहुन्छ। हामीलाई क्षति भएको बेला हामीलाई कसैले पनि हेर्नु भएन। अनि सामान्य गोठ भत्किने बेलामा आउनुभएको थियो पुलिसहरू, नेताहरू, मतलब तपाईँको गाउँको सार्वजनिक जनताहरू सबै आउनुभएको थियो। फेरि पनि उहाँहरूले मलाई अब चौकीमा मुचुल्का उठाउन लगाउनु भयो। त्यही पनि आजसम्म केही राहत पाइएको छैन, केही मिलेको छैन।
यो पहिल्यैदेखि आइरहेको यो छरी खोलाले यो यहाँको बस्तीलाई एकदम जोखिम पारेको छ र यसलाई सब गाउँले मिलेर हामी पैसा उठाएर हामीले यो डोजरलाई पैसा उठाएर लगाएको छ। घर मेरो यहीँ नजिकै छ खोलाको ढिकमा। राति सुतेको बेला म आधी सिउँदो आधी बिउँतो भएर सुतेको छु र ठुलो पानी आएको बेला त छोराछोरीलाई मैले अर्का घर सुताएर पनि ज्यान जोखिममा बसेको छु म घरमा।
अविरल वर्षाको कारणले चाहिँ यहाँ हाम्रो यो खोलाले चाहिँ धेरै दुःख दियो। हामीले स्थानीय तहलाई पनि धेरै भन्यौँ, स्थानीय तहले पनि खासै वास्ता व्यस्ता गरेन। घर जोखिमपूर्ण छ, खोला भाटेर माथि घरदेखि माथिसम्म आइरहेछ। अब यसलाई गरिदिनु पर्यो, अब केही सहयोग गरिदिनु पर्यो, स्थानीय तहले पनि हेर्न पर्यो, जाली तटबन्धनदेखि लगाएर सबै कुराहरू हेरिदिनु पर्यो। घर बस्तीलाई, मानव बस्तीलाई क्षति भयो, यो कुरा सबै बेहोरिदिनु पर्यो, हेरिदिनु पर्यो।
घरभन्दा धेरै उच्च माथि पुग्न लाग्यो खोलाले। हामीले गाउँपालिका धेरैचोटि खबर गर्दा पनि गाउँपालिकाले अहिले केही चासो नदिएको कारणले हामी चाहिँ बाध्य भएर आफ्नै लगानी गरेर गाउँका समाजसेवी सबै पैसा उठाएर भए पनि हामीले रोकथामको लागि केही गरौँला भनेर जेसिबी बोलाएर आफ्नै लगानीमा जेसिबी बोलाएको हौँ।
ल नमस्कार, मेरो नाम चाहिँ हेरम विश्वकर्मा, म चाहिँ सल्यान कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 मा बस्छु। यहाँ चाहिँ हाम्रो यो अविरल वर्षाको कारणले चाहिँ यहाँ हाम्रो यो खोलाले चाहिँ धेरै दुःख दियो। हामीले स्थानीय तहलाई पनि धेरै भन्यौँ, स्थानीय तहले पनि खासै वास्ता व्यस्ता गरेन। घर जोखिमपूर्ण छ, खोला भाटेर माथि घरदेखि माथिसम्म आइरहेछ। अब यसलाई गरिदिनु पर्यो, अब केही सहयोग गरिदिनु पर्यो, स्थानीय तहले पनि हेर्न पर्यो, जाली तटबन्धनदेखि लगाएर सबै कुराहरू हेरिदिनु पर्यो। घर बस्तीलाई, मानव बस्तीलाई क्षति भयो, यो कुरा सबै बेहोरिदिनु पर्यो, हेरिदिनु पर्यो। स्थानीय तहले सबै कुरा गर्दै राम्रो हुन्थ्यो। हामीले धेरै भन्यौँ, अहिले आफैले हामीले मेसिन लगाइरहेछौँ। अब खोला माथिबाट बाढीसाडी आएर भाटेर खोला माथि गइसक्यो, घरदेखि माथि गइसक्यो, घर जोखिमपूर्ण भइसक्यो, अब मानिसै नबस्ने जस्तो भइसक्यो घरमा। अब यसको निकास गरिदिनु पर्यो, सबैले हेरिदिनु पर्यो, स्थानीय तहले पनि हेर्न पर्यो, गाउँपालिकादेखि सबै। हामीले गाउँपालिकालाई पनि धेरैचोटि भन्यौँ, अलि त वास्ता व्यस्ता नगरे जस्तो नि भयो। यहाँ घर माथि आइसक्यो खोला, यो जोखिमपूर्ण भइसक्यो। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, सबै कुरा हेर्न पर्यो, गरिदिन पर्यो। त्यही हो। अब हाम्रो माग त अब अर्कोचोटि जालीसाली हानेर, डबल जालीसाली हानेर अलि त खोलालाई चाहिँ अलि सहजीकरण तरिकाले चाहिँ बगाउनु पर्यो। जालीसाली हानेर वरपर तटबन्ध गरेर राम्रोसँग खोलालाई चाहिँ बगाउनु पर्यो भन्ने माग हो हामीहरूको। अब धेरै दुःख दियो खोलाले, त्यही हो।
अब हामी गरिब दुखी छौँ। अब गरिब दुखीलाई तपाईँको अब यहाँ एक पटक मात्रै ल्याइदिनु भयो यहाँ डोजर, त्यही ल्याएर पनि भएन। ऊ चाहिँ मेरो यत्रो गोठ त्यस्तै धप्कियो, मेरो दुनो भैँसी बाहिरै छ, गोरु बाहिरै छन्, बाख्रा बाहिरै छन्। आज ठ्याक्क एक महिना भयो सर, यो खोलाले मेरो गोठ फालिदियो। सरकारले न गोठ हेरेको छ, न यो खोलाको बारेमा हेरिदियो। अनि मेरो त्यत्रो दाउरा बगाइदियो, गोठै खतम बनाइदियो, गाई भैँसी सबै बाहिरै छन्। किनभने सरकारले हामीलाई भोट माग्दा घर घर आएर नेताहरूले सबैले नमस्कार गर्नुहुन्छ। हामीलाई क्षति भएको बेला हामीलाई कसैले पनि हेर्नु भएन। अनि सामान्य गोठ भत्किने बेलामा आउनुभएको थियो पुलिसहरू, नेताहरू, मतलब तपाईँको गाउँको सार्वजनिक जनताहरू सबै आउनुभएको थियो। आउँदाखेरि पनि उहाँहरूले मलाई अब चौकीमा मुचुल्का उठाउन लगाउनु भयो। त्यही पनि आजसम्म केही राहत पाइएको छैन, केही मिलेको छैन। अनि अब तपाईँको यो खोला अब त्यो पानी पर्न बित्तिकै तपाईँको पानी माथिबाट पानी आयो भने चाहिँ खोला आइहाल्छ। हामीलाई रात दिन जगजगी हुन्छ, राति सुत्दा पनि सुत्दैनौँ हामी। हजुरले देख्न सक्नुहुन्छ त्यो गाई भैँसी सबै उता माथि पाटामा बाँधेका छौँ हामीले। गोठको अवस्था हेर्नुहोस् हजुरले, आजसम्म सरकारले हामीलाई नेताहरूले कसैले हेर्नुभएको छैन। मेरो भनाइ यति नै।
अब यो ठाउँको लागि के गरिदियोस् सरकारले भन्ने छ हजुरको?
अब यो ठाउँको लागि सरकारले जाली, हामीलाई जाली उत्पादन गराइदिनु पर्यो, अनि हामीलाई तारबारको उ गराइदिनु पर्यो।
हजुर,
अब तपाईँको गाई भैँसी बाँध्ने ठाउँ छैन, हामीलाई केही नभए तिरपाल केही दिए पनि हामीले अब बाहिर टाँगेर पनि गाई भैँसी बाँध्ने थियौँ। अब तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेरो गाई भैँसी सबै ऊ चाहिँ त्यस्तो गराइदियो।
भनेपछि तपाईँहरू राति सुतेको समयमा मानौँ ठुलो, एकदमै ठुलो मात्रामा खोला बगेर आयो भने तपाईँहरूको घर यहीँ बगाउँछ भन्ने अलिकति डर छ तपाईँहरूलाई, होइन?
हजुर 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 हजुर। केही थाहै हुन्न हामीलाई। अब राति मान्छे हजुर, हामी त पानी पऱ्यो त रात दिन हामी त कामै त्यही हुन्छ सर।
त्यसको लागि सरकारले चाहिँ अलिकति गम्भीरपूर्ण जाली लगाइदियोस् अथवा यो खोलालाई अलिकति व्यवस्थित गरिदियोस् भन्ने हो हजुरको भनाइ, होइन?
हामीलाई केही हेरिदिनु पर्यो। हजुर हजुर, नियन्त्रण गरिदियोस् हामीलाई भन्ने त्यही आशा छ सर। हजुर हजुर।
ए हस् त।
यो पहिल्यैदेखि आइरहेको यो छरी खोलाले यो यहाँको बस्तीलाई एकदम जोखिम पारेको छ र यसलाई सब गाउँले मिलेर हामी पैसा उठाएर हामीले यो डोजरलाई पैसा उठाएर लगाएको छ। पहिलाचोटि गाउँपालिकाको डोजर बोलाएर हल्का सदुपयोग गरेको छ र यसमा अहिले हामी 15-16 घर कुरिया मिलेर पैसा उठाएर हामीले यो खोलालाई नियन्त्रण गरेको छ र यसलाई सरकारले एकदम चासो दिनु पर्यो। घर मेरो यहीँ नजिकै छ खोलाको ढिकमा। राति सुतेको बेला म आधी सिउँदो आधी बिउँतो भएर सुतेको छु र ठुलो पानी आएको बेला त छोराछोरीलाई मैले अर्का घर सुताएर पनि ज्यान जोखिममा बसेको छु म घरमा। भन्दा पनि यहाँको राजनीतिक दलले यहाँ शिरदेखि तलै तक जालीको लागि व्यवस्था गरिदिनु पर्यो र वाडाकोले पनि एकदम फोकस हान्नु पर्यो र गाउँपालिका।
हजुर नमस्ते, मेरो नाम विशाल भण्डारी, म कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 बस्छु। यहाँ हाम्रो त्यो छरी खोला भन्नेले धेरै क्षति गरेको थियो। हामीले गाउँपालिका स्थानीयलाई धेरैचोटि हामीले खबर गऱ्यौँ, तर उहाँले वास्ता व्यस्ता गर्नु भएन। हामीले योभन्दा अगाडि जेसिबी बोलायौँ, त्यहाँ पनि आएर यहाँको लागि जेसिबी आएको होइन भने पनि कुरा गर्नुभएको थियो मेसिन गुरुले, गाउँपालिका गुरुले। र त्यसको हामीले एकचोटि फेरि जाली ल्याएर पनि हामीले आफै जाली पैसा उठाएर आफै जाली पनि हान्न खोज्यौँ, रोकथामको लागि गर्न खोज्यौँ। र त्यही पनि घरभन्दा धेरै उच्च माथि पुग्न लाग्यो खोलाले। हामीले गाउँपालिका धेरैचोटि खबर गर्दा पनि गाउँपालिकाले अहिले केही चासो नदिएको कारणले हामी चाहिँ बाध्य भएर आफ्नै लगानी गरेर गाउँका समाजसेवी सबै पैसा उठाएर भए पनि हामीले रोकथामको लागि केही गरौँला भनेर हामीले यो जेसिबी बोलाएको हौँ। र स्थानीय सरकारले पनि के गरोस् नि, माग जाली हामीलाई के खोलालाई व्यवस्थित रूपमा जाली कसरी हुन्छ, जाली लगाएर हुन्छ कि के गरेर हुन्छ, हामीलाई खोलालाई नियन्त्रण जाने बाटो जस्तो गइदिनु पऱ्यो। एउटा स्थानीय सरकारले पनि जालीले धेरै माग, हामीलाई जाली मेन चाहिँ जाली ल्याएर हानिदियो भने हामीलाई धेरै सहज हुन्थ्यो। घर बस्तीलाई जोखिम भएपछि हाम्रो सबै नष्ट हुने हो। बेलै नै हामीले सतर्क गरेर चाहिँ हाम्रो घर जग्गा सबै बच्ला भनेर हामीले यसको लागि हामीले रोकथामको लागि हस्त नमस्ते।